Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले ड्रप नै देखेका छौँ है। हिजो हामीले 9 अङ्कको गिरावट देखेका थियौँ भने आज पनि 9.22 अङ्कको गिरावट छ भने आज बजार 0.33 पर्सेन्टेजले चाहिँ घटेको छ। र लगातार हामीले हेर्ने हो भने चाहिँ ट्रेडिङ भोल्युममा एकदमै गिरावट आइराखेको छ है। ओभरअल अहिलेसम्मको रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट भोल्युम पाएका छौँ आज हामीले। हिजो भने हामीलाई 5.2 अरबको ट्रेडिङ भोल्युम देखिएको थियो भने आज भने जम्मा 5.02 अरबको है। सो आजको भोल्युम एकदमै कम आइराखेको छ। रिसेन्ट डेजमा भोल्युम एकदमै मजाले आइराखेकै छैन है। बजारले ओभरअल ट्राई गरिराखेको छ, ठ्याक्कै सपोर्टको लेभलहरूमा चाहिँ रियाक्सन्सहरू चाहिँ दिइराखेको छ। जस्तै यो लेभलमा हामीले हेर्ने हो भने होइन, 2830तिर एउटा मोमेन्टम क्यारी गर्न खोजिराखेको थियो, 2906को लेभलसम्म पुग्यो बजार, सस्टेन गर्न सकेन। फेरि पनि हाम्रो 2760 आसपासको लेभलबाट एउटा मोमेन्टम ट्राई गर्यो, 2800को लेभलसम्म पुस गर्यो, त्यसपछि सस्टेन हुन सकेन। ओभरअल भोल्युमले नै साथ दिइराखेको देखिएन बजारमा है त। सो जब भोल्युम आउँछ एकदमै एग्रेसिभली, कस्तो लेभलमा भन्दा डिमान्ड जोनहरूमा है। हिजो पनि हामीले कुरा गरिराखेको थियौँ, त्यो बाहेक केही पनि त्यस्तो मेजर चेन्जेसहरू छैन बजारमा होइन। एउटा जुन एकदमै गुड सपोर्टको एरिया थियो, जस्तै यो लेभल भनेको हाम्रो लागि एकदमै गुड सपोर्टको एरिया हो है। डिमान्ड जोनमा त इन्ट्री लिइसकेको छ बजारले, तर यो लेभलमा चाहिँ अब अलिकति जस्तै डिमान्ड जोन आइसकेपछि होइन, सबैले डिमान्ड गरिराखेको, सबैले डिजायर गरिराखेको एरिया आइसकेपछि केही न केही भोल्युमले चाहिँ सपोर्ट गर्नुपर्ने हो। त्यो लेभलको भोल्युम हामीले स्टिल पनि पाइराखेका छैनौँ है त। सो यो लेभलमा चाहिँ अलिकति एकुमुलेटेड भोल्युम केही नभए पनि 7 अरब चान्चुन आएर हाम्रो ब्रेकआउट 2820को हुँदा चाहिँ हाम्रो 15 अरब, 10 अरब, 20 अरब प्लसको ट्रेडिङ भोल्युम आउने हो भने एकदमै हामी बुलिस सेन्टिमेन्टमा अगाडि बढ्न सक्थ्यौँ। तर अहिलेको लागि हामीले ओभरअल अब यो डिमान्ड जोनमा पनि ठुलो भोल्युम पाइएन भने चाहिँ यस्तो बेलामा आउने स्विङ भनेको चाहिँ एउटा नर्मल बाउन्स हुन्छ। त्यो बाउन्समा चाहिँ रिजेक्सन्सहरू फेस गर्न सक्छ, लिक्विडिटी जुन फ्रिज भएको हुन्छ त्यो फ्लस आउट हुन सक्छ यस्तो एरियामा भनेर क्यास म्यानेजमेन्टको लागि पनि प्रायोरिटीमा चाहिँ हामीले राख्नुपर्छ। र यो भनेको चाहिँ अहिलेको लागि हाम्रो डिमान्ड जोन 1 हो भनेर हामीले भन्न सकिन्छ। र डिमान्ड जोन आइराखेको बेला आफूले अब होइन, हामीले बारम्बार मेन्सन गरिरहने कुरा भनेको एक लेभलको बाई थियो भने अब सपोर्टको लेभल आइपुग्न आँटेको छ नि त होइन। हो, टुप्पोमा जसले किन्नु भएको थियो यस्तो लेभलमा किन्ने होइन। अहिले कहाँ छ हामी इन्डिसिजन लेभलमा छौँ। इन्डिसिजन लेभलमा भनेको वेट गर्ने, वाच गर्ने, केही ब्रेकआउट देखिन्छ, फर्दरमोर भोल्युमले क्यारी गरेर लान्छ मार्केटलाई भने एडिसन्सको लागि सोच्ने, होइन भने सपोर्टको एरिया कहाँ छ, ओभरअल स्ट्रङ्गर बेस कहाँ छ बजारको, त्यो एरियालाई वेट गर्ने र स्ट्रङ्गर बेसमा आएपछि चाहिँ हामीले एडिसन्सको लागि सोच्ने हो है त। ल, अब आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट मार्केटकै बारेमा डिटेली डिस्कस गर्नेछौँ। र भोलि शुक्रबार रहेको छ, शुक्रबार हामी हजुरहरूको स्टक क्वेरिजहरू के के हुन्छ त्यसकै बारेमा नै डिस्कस गर्ने गर्छौँ। सो यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र केही पनि क्वेरिजहरू छ भने हजुरहरूको सबैजनाले चाहिँ आफ्नो क्वेरिजहरू यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने पनि हाम्रो कमेन्ट चाहिँ हजुरहरूले बुल हाउस इन्भेस्टमेन्ट भनेर युट्युब च्यानल छ, यहाँ आएर गर्न सक्नुहुन्छ। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्नको लागि चाहिँ हजुरहरूले 9813970059मा फर कन्सल्टेसन्स ओर एडभाइजरी भनेर मेसेज गर्न सक्नुहुनेछ है त। ल, अब हामी मार्केटलाई आवरली टाइम फ्रेममा हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरूलाई पनि हेरौँला है त। ल, मार्केटको आवरली टाइम फ्रेममा हामीले हेर्छौँ भने बजारको अहिलेको प्रेजेन्ट कन्डिसन जुन सपोर्टको एरिया थियो त्यतै नै छ है। यो लेभललाई टेस्ट गरेको मार्केटले स्टिल पनि यतिको ग्याप चाहिँ हामीले यहाँनिर पाइराखेका छौँ भनेपछि यो लेभल ओभरअलमा सस्टेन गरुन्जेलसम्म हामीसँग केही न केही चाहिँ मार्केट रिभर्सलको लागि पोटेन्सियल छ। यो लेभलले सस्टेन गर्न सकेन भने चाहिँ मार्केट अलिकति बेरिसमा जान्छ भन्ने पर्सपेक्टिभले हामीले हेर्नु पर्यो है त। र अघि हामीले कुरा गरिराखेको एरिया जुन थियो त्यो पनि यही एरिया हो है। यो चाहिँ एउटा गुड डिमान्ड जोन छ। यो डिमान्ड जोनमा चाहिँ प्ले भएर मार्केटले सस्टेन दिन्छ भने हाम्रो लागि एकदमै नै गुड कुरा हो। सर्ट टर्मको लागि 2830को फर्स्ट टार्गेट छ, 2830देखि 2880 भने मिड टर्मको लागि 3000सम्मको हामीले टार्गेट देखेका छौँ है त। ल, अर्को के छ अब डेली टाइम फ्रेममा भने डेली टाइम फ्रेममा पनि सिमिलर छ है। सपोर्टको एरियातिर आइराखेको छ बजार है। सपोर्टभन्दा अगाडिबाटै अलिकति डिमान्ड आउन खोज्यो तर भोल्युमले नै सस्टेन गर्न सकेन होइन। अलिअलि रिटेलरहरूको चाहिँ इन्ट्री भएको देखिन्छ यहाँनिर होइन, किनभने एउटा गुड सपोर्टमा आइसकेपछि जसको इमोसनल अलिकति विक छ उहाँहरूको चाहिँ राम्रो इन्ट्री भएको हुनसक्छ। जसले चाहिँ अलिकति अब होइन डिसिप्लिन वेमा म यो लेभल पुगेपछि चाहिँ एड गर्छु, यति पर्सेन्ट एड गर्छु भनेर क्यास म्यानेजमेन्ट प्रपर राख्नुभएको छ, उहाँहरूले चाहिँ नेगोसिएट गर्दै बाई गरिरहनु भयो होला। जस्तै तपाईँलाई अब 100 किता किन्नु भएको छ अलरेडी अगाडि भने अब यो लेभलमा आएपछि कसैले 20 किता किन्नु होला, कसैले 30 हो, त्यसरी जाँदा चाहिँ बेटर हुन्छ। अब यहाँनिर 100 किने ऱ्यान्डमली, यहाँनिर 100 किने तलतिर जाँदा क्यासै छैन हो, त्यस्तो खाले स्ट्राटेजी चाहिँ अलिकति नराम्रो हुन्छ। सो यस्तो बेलामा चाहिँ लोवर लोवर रिजनमा सकेसम्म आफूले बार्गेन गर्दै होइन लोवर रिजनमा नेगोसिएट गर्दै हजुरहरूले एड अनको लागि सोच्ने, एग्रेसिभ इन्ट्री भन्दा पनि बिस्तारै बिस्तारै इन्ट्रीको लागि चाहिँ बेटर हुन्छ यस्तो पोजिसन आइसकेपछि बजारमा है त। ल अब डेली टाइम फ्रेमपछि हामी इन्डिकेटर्सतर्फ लागौँ है। आरएसआईमा के छ, 39 को लेभलमा नो मेजर एट्र्याक्सन है ट्रेडरको लागि यो लेभलमा। अनब्यालेन्स भोल्युमको कुरा गर्ने हो भने यहाँनिर पनि स्टिल हामीले डाउन ट्रेन्डै पाइराखेको छौँ। भोल्युमले अलिकति मार्केटमा त्यो लेभलको इम्प्याक्ट पार्न सकिराखेको देखिँदैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने स्टिल पनि सेलिङ सिग्नल भ्यालिड छ, तर हामीले के देखिराखेको छौँ भन्दा नेगेटिभ साइडको जुन हिस्टोग्राम रहेको छ त्यो चाहिँ फेड आउट हुँदै गइराखेको छ र होपफुल्ली बजारले एउटा रिभर्सल 2800 माथिको दिन्छ भने चाहिँ यहाँनिर हामीले बाइङ सिग्नल छिटो नै देख्न पाउँछौँ। अब त्यसको लागि चाहिँ अलिकति भोल्युमले बजारलाई साथ दिनै पर्ने देखिन्छ है त। अब अर्को के छ हामीले ओभरअल हेर्दाखेरि डे टु डे टाइम फ्रेममा भन्दाखेरि इन्डिकेटरकै पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि भनेको 2690, 2700 आसपासको रिजन भनेको हाम्रो लागि मेजर सपोर्ट भइ नै हाल्यो त्यो है। र अहिलेको लागि चाहिँ हामीलाई इन्डिकेटर्सहरूमा बाइङ सिग्नल छैन। जब इन्डिकेटरले 2800 देखि 2820 को एरियालाई चाहिँ ब्रेक गरेर जान्छ त्यसपछि मात्रै हामीलाई गुड इन्डिकेसन्स आउने बाइङको लागि देखिन्छ। अहिलेको लागि चाहिँ सर्ट टर्मको लागि है, एकदमै सर्ट टर्म ट्रेडरको लागि चाहिँ वेट एन्ड वाच नै भनिराखेको छ भने मिड टर्म लङ टर्मको लागि चाहिँ स्लोली you can accumulate भन्ने पाराको चाहिँ ओभरअल नेप्सेको चाहिँ हामीले देखिराखेका छौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिज पनि हेरौँला होइन। मार्केटमा त त्यस्तो धेरै चेन्जेस केही छैन, हिजो हामीले जे मेन्सन गरेको थियौँ त्यही सेन्टिमेन्टमा बजार अगाडि बढिराखेको छ। ल अब आज मार्केट 9 अङ्कले घटेको थियो है। सब इन्डेक्सहरूको कुरा गरौँ है त। सब इन्डेक्स आज के छ, ब्याङ्किङ इन्डेक्स घट्यो, डेभलपमेन्ट पनि घट्यो, कुनै पनि इन्डेक्स बढेको छैन है आज। ओके, नन लाइफ इन्सुरेन्स अलिकति बढेको रहेछ, त्यो पनि जम्मा 18 अङ्कले। आज 1% प्लसको ड्रप कुनैमा पनि छैन। सो सबै ओभरअल कुनै स्टक मजाले बढेको नि छैन, कुनै सेक्टर बढेको नि छैन, कुनै सेक्टर मजाले घटेको पनि छैन, मार्केटकै फ्लोमा देखिन्छ है। सो ओभरअल अहिले बजारले चाहिँ बाइङ प्रेसर्स एउटा गुड भल्युम मात्रै खोजिराखेको हामीले पाएका छौँ है त। आज 197 स्टकमा ड्रप छ भने 53 स्टकले चाहिँ कमाएका छन्। आजको टप 10 गेनर्समा बिएचसिएल देखिन्छ है। अब नयाँ हाइड्रो पावर, विकास हाइड्रो पावर हो, 10 पर्सेन्टेजको गेन छ। एसएलबिएसएल 5% होइन, रसुवागढी 2%, युआइएल, प्योर इनर्जी, मेरो माइक्रो फाइनेन्स लगायतका स्टकहरूमा आज अलिअलि इन्क्रिमेन्ट छ। टप 10 लुजर्समा जाने भने जेएसएलबीमा 4.6%, एसबिएचएलमा 4.5 है, पिएमएचपिएलमा 3, युएलएचसीमा 3%, एमएमकेजिएलमा 2%, एएचएल, क्रेस होइन, युएसएचएल जस्ता स्टकहरूमा चाहिँ आज ड्रप नै देखिएको छ। आजको ओभरअल टप 10 टर्नओभर हेर्ने हो भने हिमालयन इन्सुरेन्समा आज सबैभन्दा ठुलो भोल्युम आएको छ, 24 करोडको ट्रेडिङ भोल्युम छ। एनआरआइसीमा 20 करोड, बिएचएलमा 14, बिपिसिएलमा 13, Himalayan distillery 13 crore, Everest bank 12, Shivam cement 11, हाम्रो एनएबिबिसी 10 करोड र एनआरएनमा पनि 10 करोड छ। चन्द्रगिरी हिल्समा पनि आज 10 करोडकै ट्रेडिङ भोल्युम आएको छ, मजाकै भोल्युम आएको देखिन्छ नर्मली टप 5 स्टकहरूमा चाहिँ है। ल अब न्युजहरू केही छ भने हेरौँ है त। ल न्युजहरूमा हामीले त्यस्तो केही पनि पाएका छैनौँ होइन, आज ड्रप नै देखिएको छ मार्केटमा। ओके, भिजिट नेप्से कार्यक्रम अरू के छ हामीले हेरौँ। अरू भने नर्मलै पाइराखेका छौँ है, त्यस्तो मेजर चेन्जेसहरू चाहिँ हामीले केही पनि पाइराखेका छैनौँ होइन। मार्केट प्रि ओपन सेसनमा अलिकति घटेको थियो, अरूमा त्यस्तो केही पनि मेजर चेन्जेसहरू चाहिँ हामीले पाएनौँ है त। अब ब्रोकरको होल्डिङ के छ हामीले त्यो कुरा चाहिँ ट्राई गरौँ है त आजको। ल ब्रोकरको सुरुमा हामी बाइङ सेलिङतर्फ हेरौँ है। ब्रोकरको बाइङ सेलिङ के छ त आजको ओभरअलमा हामीले ट्र्याक गर्ने हो भने आज ब्रोकर नम्बर 58बाट ठुलो सेलिङ देखिन्छ है। 81 सिआरको ट्रेडिङ भोल्युममा 51 सिआरको चाहिँ आज सेलिङ नै देखिन्छ। सो 58लाई ट्र्याक गरौँ हामीले। अर्को इम्पेरियल सेक्युरिटिज केही पनि मेजर छैन, भिजनमा पनि चेन्जेस छैन है। 42ले चाहिँ किनेको रहेछ आज, 42लाई पनि ट्र्याक गरौँ। अनलाइन सेक्युरिटिजले अलिकति बेचेको छ, श्रीहरिमा पनि नर्मल चेन्जेस। ल आर्य तारामा अलिकति बाइङ छ, 57को बाइङ छ, 17 नम्बरको पनि बाइङ छ। Nepal stock house private limited broker number 14 यसको पनि बाइङ नै देखिन्छ, अरूमा नो मेजर चेन्जेस है।
सो पाँचवटा ब्रोकर 58, 42, 57, 17 र 14 नम्बरलाई चाहिँ हामीले हेरौँ है त। ल, 58 नम्बर नासा सेक्युरिटिजको के छ आज? बिएचएलमा ठुलो डम्प छ है, अलमोस्ट 6 लाख किता बेचेको छ। लक्ष्मी सनराइज अलमोस्ट 4 लाख किता बेचेको छ। एलइसी 1 लाख किनेको छ भने लक्ष्मी सनराइज 1 लाख चाहिँ किनेको रहेछ है त। 42को के छ हेरौँ है त अब। ल, 42ले त नर्मल ट्रान्जेक्सन नै देखिन्छ, ठुलो किता केही पनि देखिँदैन होइन। एचआरएलमा थोरै बाइङ छ, एचडिएलमा सेलिङ छ है। 57को के छ हेरौँ है त। ल, 57मा चाहिँ के छ भन्दा यसमा पनि नर्मल छ, 10,000 12,000 त्यस्तै किता मात्रै कारोबार भएको छ, मेजर त्यस्तो ठुलो चाहिँ देखाएन है। 17 नम्बरको के छ भने ल, 17 नम्बरले चाहिँ हाम्रो Laxmi Sunrise bank 1,61,000 units किनेको रहेछ है आज एबिसी सेक्युरिटिजले। अर्को 14ले पनि किनेको छ। 14ले के किनेको छ भन्दा आज Siddhartha premier insurance, Chandragiri hills अलिकति किनेको छ, यता सेलिङ पनि छ। लक्ष्मी सनराइजको अलिअलि बाइङ भएको पनि देखिन्छ है। सो नर्मलै देखियो, केही पनि मेजर चेन्जेस छैन। ल, ब्रोकरको स्टक होल्डिङ हामी आज 3 मन्थ्सको टाइम फ्रेममा हेरौँला, हजुरहरूको केही क्वेरी छ भने। र यदि तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो promo code bull house use गरेर चाहिँ स्मार्ट वेल्थ प्रो युज गर्न सक्नुहुन्छ, 50% अफ पाइन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। र नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला हाम्रो च्यानलमा। ल, एनएफएसको बाइजोन भनिदिनु न प्लिज भन्नुभएको छ एनएफएसमा। ल, एनएफएसले यो सपोर्ट टिक्न सकेन भने चाहिँ 660को रिजनभन्दा बिलो तपाईँको एडिसन जोन हुन्छ। यही लेभलबाट रिभर्सल दिएर होइन 735को ब्रेकआउट दिन्छ भने 800को टार्गेटमा हेर्नु होला है। विथआउट स्टप लस चाहिँ अलिकति रिस्क नै हुन्छ है, याद गरौँ। युएमएचएलको भनिदिनु न भन्नुभएको छ। युएमएचएलमा के छ ल? युएमएचएल ब्रेकआउट दियो, अहिले टेस्टको लागि आएको छ है, पहिला सस्टेन हुन सकेन। अब इफ यो टेस्ट सस्टेन गर्छ भने चाहिँ 540को स्टप लसमा 625को क्विक ट्रेड हेर्न चाहिँ मिल्छ युएमएचएलमा है त। डिएलबिएसको ब्रोकर होल्डिङ, ल ठिक छ। ल, डिएलबिएसको ब्रोकर होल्डिङ हामीले हेर्ने भने के छ, 38 नम्बरको छ, 35,000 युनिट्स है त। एनआइसिएल बाई ओर सेल भनिदिनु न भन्नुभएको छ। एनआइसी अब लाइफ नन लाइफहरूमा त त्यस्तो मजाको मुभ आइसकेको छैन है, एकदमै राम्रो डिमान्ड जोनमा छ, कन्टिन्युस साइडवेज मोमेन्टम दिइराखेको छ है। पोटेन्सियल मिड टर्ममा राम्रै छ स्टकको, सर्ट टर्म भने 680को टार्गेट 1 छ, 760को टार्गेट 2 है। Thank you sir. एनटिसीको भन्नुभएको छ है, you're welcome है। एनटिसीमा के छ हेरौँ है त। ल, एनटिसीको अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्ने हो भने 790को स्टप लस छ भने 920को टार्गेट 1 छ है। सिएलआईको बाई गर्दा कस्तो होला हेरिदिनु न। अब लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सहरू मिड टर्मको लागि हेर्ने मान्छेको लागि चाहिँ बाइङ जोन 1मा छन् है। Most of the life insurance non life insurance प्रायः जसो स्टकहरू होइन फन्डामेन्टल पनि ठिकै छन् होइन, बोनस डिभिडेन्ड प्रोभाइड गरि नै राखेका हुन्छन् भनौँ एक हिसाबले, र दिने क्यापेसिटी पनि छ प्रायः जसोको। सो लङ टर्म पर्सपेक्टिभबाट नर्मली तपाईँहरूले life insurance non life insurance होइन, ब्याङ्किङ सेक्टर जुन फन्डामेन्टल गुड छ, डिभिडेन्ड दिन सक्छ होइन, तपाईँहरूले ब्याङ्कतिर होइन यो एकचोटि हेर्नु पनि होला डिपिएस कति छ के छ भनेर। त्यसको बारेमा हामीले रिपोर्ट्सहरू पनि पब्लिस गरेको छ हाम्रो पेजेसहरूमा, सो गएर हेर्नु होला। सो ओभरअलमा फन्डामेन्टल चाहिँ ठिकै छ, मिड टर्मको लागि बाई जोन 1मा छ है त। Thank you sir, very good analysis भन्नुभएको रहेछ, you're welcome Shwetaji है। हेथवे र एमएमकेजिएलको भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। ल, ह्याथवे इन्भेस्टमेन्टमा स्टपलस ट्रेडरको लागि एकदमै लामो साइडवेज बसेको एरिया यो स्टपलस हुन्छ। टार्गेट 1 भनेको 1360देखि 70को एरिया छ है। अब एमएमकेजिएलको कुरा गर्नुपर्दा 535को स्टपलस छ, 650को टार्गेट 1 है। सो नमस्ते, हजुरको सजेसन र सपोर्टलाई स्यालुट गर्छु म हजुरलाई सधैँ, सबै साथीको कमेन्टको राम्रोसँग बुझाउनुहुन्छ, thank you भन्नुभएको रहेछ, you're welcome है। नमस्कार। अपीको भनिदिनु न भन्नुभएको छ। अपी हाइड्रो पावर फन्डामेन्टल ठिकै छ, नराम्रो स्टक छैन होइन। ओभरअल अब नेप्सेमै भोल्युम ड्राई छ होइन। अब यस्तो स्टकमा 1 लाख किता भनेको एकदमै नर्मल किता हो होइन, किनभने ठुलै छ नि त स्टक पनि, 60 मिलियन छ यसको ट्रेडेबल सेयर्स है। सो 250को स्टप लस छ लङ टर्म हेर्नेको लागि। सर्ट टर्म हेर्नेको लागि त अब इन्स्ट्यान्टली 285को बन्छ, 325को टार्गेट 1 छ भने 370को टार्गेट 2 है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. सानिमाको के गर्ने सर हेरिदिनु न भन्नुभएको छ। सानिमा ब्याङ्क घट्न त्यति मानेको चाहिँ होइन है ओभरअल, जस्तै हामीले नेप्से वाइज हेर्ने भने होइन, किनभने रिपोर्ट चाहिँ एकदमै नै राम्रो पब्लिस गरेको छ। जम्मा जम्मी 6% घटेको छ भनेको 23 रुपियाँ मात्रै घटेको छ अहिलेसम्म होइन। यो टप लेभल एकदमै टप कम्पेयर गर्ने हो भने पनि फन्डामेन्टल राम्रो सुधार आएको छ स्टकमा।
होइन। पोटेन्सियल तपाईँलाई 15%सम्मको डिभिडेन्ड प्रोभाइड गर्न सक्ने पोटेन्सियल या क्यापेसिटी बनाएको छ यो ब्याङ्कले भनौँ एक हिसाबले। योपालि राम्रै डिभिडेन्ड हजुरहरूले एक्सपेक्ट गरिरहनु भएको छ, होपफुल्ली दिन पनि सक्ने क्यापेसिटी छ। अब दिन्छ कि दिँदैन त त्यो बोर्डमा डिपेन्ड गर्छ होइन। सो 400सम्मको चाहिँ तपाईँको योमा मिड टर्मको टार्गेट वान चाहिँ बन्न सक्छ है त। अनि बिएचएल र सानिमा भन्नुभएको छ शिवम। बिएचएलमा सर्ट टर्म मैले भनिरहेको थिएँ होइन बारम्बार, यो स्टकमा चाहिँ नयाँ ट्रेडरहरूको लागि 230को ब्रेकआउट दिन गाह्रो छ, त्यसको ब्रेकआउट दियो भने एग्रेसिभली 280सम्म जान सक्छ, दिएन भने चाहिँ बाई नगर्ने है भन्ने कुरा थियो। अब यसमा अहिले सिमिलर त्यही कन्सेप्ट लाउँदा हुन्छ है तपाईँले पनि यसमा चाहिँ। शिवम सिमेन्ट्सको के छ हेरौँ ल। शिवम सिमेन्ट पनि मजाले अड्किएर बसिराखेको छ, 660 तोडेन राइजमा भने हेर्नु है, मिलाउनु होला। भूपेन्द्र श्रेष्ठजी, thank you so much for love reactions है, thank you sir भन्नुभएको छ। अलिनाजी you're welcome. Saugat Nepalji thank you so much for love reactions. Regular viewer एसएमएचएलको के गर्दा हुन्छ भन्नुभएको छ। एसएमएचएलको लागि तपाईँको 850को स्टप लसमा 1100सम्मको टार्गेट बन्छ है। एसजिआइसीमा के छ ल, एसजिआइसी हेरौँ है त। एसजिआइसीको लागि 620को टार्गेट वान हुन्छ। अब सर्ट टर्म हो भने 515को स्टप लस है। एचएलएलको बाइङ पोइन्ट भन्नुभएको रहेछ ल। हिमालयन रिइन्सुरेन्समा राम्रै पोइन्टमा आएको छ है, 950देखि 60-65सम्म नेगोसिएट गर्न मिल्छ। 880को स्टप लस छ, 1070देखि 90सम्मको टार्गेट वान है त। पूर्ण बहादुरजी thank you so much हजुरलाई है। कमल मगरजीहरूलाई पनि thank you so much. Lakshmi Prasad दुवाडीजीहरूलाई पनि thank you so much है। Rai Rudra Singhji thank you so much for love reactions. Lekhraj घिमिरेजीहरूलाई पनि thank you so much. Lama Lamtari Rudraji thank you so much for love reaction. र शिशिर सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reaction है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र भोलि फ्राइडे हजुरहरूको केही क्वारी छ भने हामीले सबैको एन्सर दिइराखेका हुन्छौँ, सो मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र हामीसँग रहेर ट्रेड गर्नको लागि यहाँ दिएको यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। Happy trading.